उपल्लो मुस्ताङ र तल्लो मुस्ताङमा समेत पछिल्लो समय बढी मात्रामा पानी परेका कारण माटोले बनेका सांस्कृतिक सम्पदा सङ्कटमा पर्दै गएका छन् भने हिमालमा हिउँ कम देखिएका सिङ्गो मुस्ताङको पर्यटनमै प्रत्यक्ष असर पर्ने हो कि भन्नेमा चिन्ता बढ्न थालेको छ। पोखरामा नीति तथा अनुसन्धान प्रतिष्ठान, परराष्ट्र अध्ययन मामिला प्रतिष्ठान र नेपाल पर्वतारोहण सङ्घले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा उपस्थित विभिन्न व्यक्तित्वहरूले जलवायु परिवर्तनका कारण पर्वतीय वातावरण र मानव जातिको भविष्य सङ्कटमा पर्दै गएको जिकिर गरेका हुन्। जलवायु परिवर्तनका कारण पछिल्लो समय बढी मात्रामा पानी पर्दा माटोको दरबारको रूपमा रहेको उपल्लो मुस्ताङको लोमथाङ दरबार परिसर जस्ता सांस्कृतिक महत्व बोकेका भवनमा प्रत्यक्ष असर परेको छ, जसका कारण पुराना सम्पदा संरक्षणमा समस्या उत्पन्न हुने बताउँछन् मुस्ताङका पर्यटन व्यवसायी लक्ष्मी गुरुङ।
लाइभलीहुड जुन चाहिँ अहिले टुरिज्मले गर्दा हाम्रो आर्थिक स्तर पनि माथि अलिकति उँभो लागेको छ, तर हाम्रो यो टुरिज्मलाई चाहिँ एउटा च्यालेन्ज आएको छ, त्यो हो क्लाइमेट चेन्ज। र क्लाइमेट चेन्ज तपाईँहरूले अघि भर्खरै मुख्यमन्त्रीज्यू र हाम्रो डाक्टर केशवज्यूहरूबाट पनि जलवायुको बारेमा धेरै सुन्नुभएको छ। र यसमा चाहिँ हामीले देखेको यो एउटा पिक्चर्स जुन चाहिँ 2018मा अगस्तमा लिएको हो र हाम्रो मुस्ताङमा यो एउटा अचम्मको घटना हो कि
हिउँदको समयमा हिउँ कम पर्ने र बेमौसमी हिमपातसँगै पछिल्लो समय पानी बढी परेर पहिरोका कारण काली गण्डकीको बहाव बढ्दै गएको छ। नदीको बढ्दो बहावले क्षति पनि बढ्दै गएको छ। जलवायु परिवर्तनको असरलाई कमी गर्न सबै पक्षले आआफ्नो ठाउँबाट अगाडि बढ्नुपर्ने बताइन्। हिमाल पारीको एकमात्र खेती उवा, फापर, गहुँ र आलु उत्पादनमा समेत जलवायु परिवर्तनकै कारण कमी हुँदै आएको छ। पछिल्लो समय बेमौसमी हिमपात र हिमाली क्षेत्रमा बढी मात्राका कारण हिमाली क्षेत्रमा पानी पर्ने गरेकाले हिमाली क्षेत्रमा गरिने साहसिक पदयात्रामा समेत जोखिम बढेको छ। हिमाली क्षेत्रमा बेमौसमी हिमपात र झरी पर्दै गएको छ। अन्नपूर्ण सर्किट, थोराङ पास, डोल्पादेखि मुस्ताङ निस्कने लामो दूरीका ट्रेकिङहरूमा बेमौसमी हिमपात र पानी बढी परेका कारण आफूहरू अप्ठ्यारोमा परेको बताउँछन् ट्रेकिङ गाइड शेषकान्त शर्मा।
प्रत्यक्ष भोगेको समस्या भनेको गत सेप्टेम्बर, म अगस्तको 24 तारिक डोल्पा गएँ, त्यहाँबाट म जोमसोम निस्केँ। 23 दिनको ट्रेकिङमा 23 दिन पानी पर्यो र त्यो गेस्टले मलाई "शेषकान्त, we are in rain shadow of Dhaulagiri range, what is this?" भनेर प्रश्न सोध्यो। अब what is this, अब हामीले यसको उत्तर तपाईँ हामी सबैले खोज्नुपर्ने हो जस्तो मलाई लाग्छ।
हिमाली क्षेत्रमा मात्र नभई पहाडी क्षेत्रमा समेत जलवायु परिवर्तनका कारण असर परेको छ। जलवायु परिवर्तनकै कारण गुल्मी जिल्लामा पछिल्लो समय बढी मात्रामा पानी परेको र त्यसकै कारण पछिल्लो समय ठूलो लोम्पेक क्षेत्रमा गाउँ बस्ती नै विस्थापित हुने गरी पहिरोको सामना गर्नु परेको गुल्मीका शेषनाथ पौडेल बताउँछन्। बाढी पहिरोसँगै खेतीपाती गर्ने समयमा पानी नपर्दा किसानको उत्पादनमा कमीसँगै स्थानीय प्रजातिका जङ्गली जनावर र चराचुरुङ्गीहरू समेत विस्थापित हुँदै गएको पौडेल बताउँछन्। त्यसो त जलवायु परिवर्तनको असर हिमाल पहाडमा मात्र होइन, तराईमा पनि बढेको छ। पहाडी भेगमा पहिरो र मधेसमा डुबानको समस्या बढ्दो छ। समयमा पानी नपर्दा खेतीपातीमा प्रत्यक्ष असर परेको र उत्पादनमा कमी आएको बताउँछन् नवलपुरका कृषक मिनबहादुर सोती।
वास्तवमा समयमा पानी नपर्नेको कारण जलवायु परिवर्तनकै कारणले मानिन्छ। किन भन्दाखेरि समयमा पानी नपर्नाले समयमा खेती लगाउन नपाएर खेती चाहिँ कम हुने भएको छ। जुन पानी पर्न ढिलाइ लगभग 20देखि 25 दिनको ढिलाइमा पानी पर्ने गर्दछ। आजभोलि खेती गर्दाखेरि समयमा बिउ राख्न नपाउने, त्यसैले चाहिँ कम खेती हुन्छ। र दोस्रो कुरो, पानी पर्ने बेलामा बढी मात्रामा पानी पर्ने, त्यस कारणले पहाडी भेगमा पहिरोले क्षति पुर्याउने, तल्लो मधेसको भेगमा चाहिँ डुबानले सताउने।
सबै नेपालीले प्राकृतिक स्रोत साधनको संरक्षणका लागि कार्बन उत्पादन हुने वस्तुको प्रयोगलाई जोड दिन आवश्यक रहेको जिकिर गर्छन् गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ।
यो रिसर्चको कुरा, अध्ययनको कुरा, छलफल संवादको कुरा, बौद्धिक चाहिँ अभ्यासको कुरा, त्यसबाट निष्कर्ष निकालेर राज्यले त्यस अन्तर्गतको पोलिसी बनाउने, त्यसका प्रोग्राम बनाउने, त्यस अन्तर्गत बजेटिङ र इम्प्लिमेन्टेसन गर्ने कुराले मात्र चाहिँ हामीले व्यवहारमा ती कुराहरूको चाहिँ अनुभूति गर्न सक्छौँ।
जलवायु परिवर्तनका लागि सरकार एक्लै लागेर नहुने बताउँदै तीन तहको सरकारले यसको असरको न्यूनीकरणको लागि काम गर्न आवश्यक छ। प्रदेश र सङ्घीय सरकारले पनि यस बारेमा विशेष कार्यविधि तयार गरी अगाडि बढ्नुपर्छ। एबीसी रिपोर्टर सुशान्त गाहा मगर, पोखरा।